ओम श्री परमात्मने नमः। लक्ष्मीनाथ समारम्भं नाथयामुनमध्यमाम् अस्मदाचार्य पर्यन्तं वन्दे गुरु पराम्परं। श्रीयै नमः, श्रीधराय नमः, श्रीमती षट्कोपाय नमः, श्रीमते रामानुजाय नमः। सहस्रगीति पंचम शतक अष्टम दशक, पाँचौं शतकको आठौं दशक। श्री कुम्भकोण क्षेत्रका अतृप्तामृत भगवानमा शरणागति। कुम्भकोणको वर्णन हुन्छ, कुम्भकर्णका भगवानको वर्णन यहाँ आयो। षट्कोप स्वामीले विभिन्न ठाउँका भगवानको चाहिँ स्तुति परक गाथाहरू बनाउनु भएको रहेछ। यसमा त्यस्तै देखियो, धेरै कुरा अद्भुत छ यो। यसलाई मनन गर्न सक्नेलाई भगवानको सन्निधि प्राप्त गर्न कुनै शङ्का देखिँदैन। यो अनुसारको हुनु पर्यो। यो ग्रन्थले जे बताएको छ त्यो अनुसारको आफूमा ढाल्न सक्नु पर्यो। यो आफूले आफूलाई षट्कोप स्वामीले भनेको कुरा छ सन्त आफ्नो प्रति भगवानसँग सम्बन्ध गाँसेको कुरा छ। कस्तो हुनुहुन्थ्यो षट्कोप स्वामी भन्ने कुरा यहाँ यस सहस्रगीतिबाट उहाँको चित्रण हुन्छ। यस्तो अद्भुत ग्रन्थ छ सहस्रगीति। अब यसको पहिलो पासुर अथवा पहिलो श्लोकबाट म जान्छु। हे स्वामिन, हे अतृप्तामृत, आफ्ना कार्यका निमित्त मेरो शरीरलाई स्वीकार गर्नुहोस्। मेरा सुयोग्य नेहले पक्रेर बग्दै उदय हुनुभएको हो। शाली सस्यको श्यामलताले सौन्दर्य सम्पन्न तीर्थका माझमा महान कुम्भकोण क्षेत्रमा सुशोभित शय्यामा सर्वेश्वरको सुन्दर दर्शन मिल्यो। दक्षिण भारतमा कुम्भकोण भन्ने क्षेत्र छ, त्यहाँ हामी पनि गएका थियौँ। सुरम्य छ, राम्रो छ। हे स्वामी, मलाई दर्शन दिन आफ्ना इच्छाले नाना प्रकारका ससिद्ध अवतार धारण गर्ने भएका भगवान, हे उज्जवल मूर्ति, हजुर कुम्भघोण क्षेत्रमा निवास गर्नुभयो, जुन क्षेत्रमा ठुला पोखरी छन् र त्यहाँ नाना रङका कमलका फुल प्रशस्त फक्रिएर सुशोभनीय भएका छन्। मैले अब यहाँ के सेवा गरौँ? अब मैले के दृढ गरौँ? हे विभो, अब मेरो रक्षक को बन्दछ? अब स्वामिन र श्रीपतिलाई प्राप्त गरौँ। यसका निमित्त श्रीपति प्रभु नै उपाय स्वरूपमा स्वीकार गरेको छु। प्रकारले परिवेष्टित यो कुम्भकोण क्षेत्रमा प्रभु शयन गर्नुभएको छ। प्रभुको कृपा भएर श्रीपादको आश्रय मलाई जीवनभरि मिलोस्। कुम्भघोण भनिएको छ, कुम्भकोण भनिन्छ भन्दाखेरि कुम्भघोण रहेछ यो चाहिँ शब्द, त्यो ठाउँको नाम कुम्भघोण क्षेत्र। अब चारौँ पासुरमा अति दीर्घदर्शी ज्ञानी उत्तम पुरुषहरू जहाँसम्म यशपूर्ण थान ओगर्दै रहेका छन्, ती सारा लोकनिवासीहरू श्री प्रभुकै वशवर्ती हुन्छन्। हे गुणाढ्य वैभव विभो, श्री कुम्भघोण क्षेत्रको श्री वैष्णव स्थानमा शय्या गर्नुभयो। प्रभुको दर्शनाभिलाषी भएर म टाढा टाढा हेर्दै रुन्छु र प्रणाम गर्दछु। धेरै ऐश्वर्य सम्पन्न कुम्भघोण क्षेत्रमा श्रीपति प्रभुले शय्या लिनुभएको छ। दर्शनको इच्छा बढेको हुँदा उत्तरोत्तर विलाप गर्दै म रुन्छु, प्रणाम गरेर नाचगान गर्छु। पापहरू सम्झेर लाजले निहुरिएको छु। स्वयं मेरो संशोधक हुँदै आफ्नै चरणारविन्दको प्राप्ति गर्ने उपाय मलाई प्रदान गर्नुहोस्।
वीणा गानका स्वरबाट उत्पन्न अमृत आनन्द समान त्यो ज्ञान फल प्रदान गर्ने भएका हे प्रभु, प्रभुको कुम्भकोण क्षेत्रमा निवास श्रीमानका पादारविन्द प्राप्ति हुँदा मेरो कल्याण बुझी अति अनि कहिले पनि पूर्ण नहुनेमा झुकेर श्री प्रभु पादाश्रयबाट छुटेर टाढा म कति दिन बस्नु। हे शार्दूल पराक्रमी, हे युगल सौन्दर्य नेत्रयुक्त, हे सुवर्णका आभाले संयुक्त ईश्वर, हे श्याम सुन्दर, हजुरका चारै बाहु सुन्दर छन्। यस्ता श्री लक्ष्मीनाथ भगवान श्री कुम्भकोण क्षेत्रमा विराजमान हुनुभयो। अब यो जन्मादिको चक्र छुटोस् हे प्रभु, मलाई श्रीपद पद्ममा सान्निध्यमा लानुहोस्। हे चक्रधर, हे कुम्भकोण क्षेत्र शाही स्वामी, मेरो दुःख या त छुटाइदिनुहोस् या त त्यो दुःख स्थिर पारिदिनुहोस्। तर म त साँच्चै नै अनन्य गतिको हुँ। यो देह शिथिल भएको छ। यो मेरो प्राण जान तयार भएको समयमा स्वयं सर्वेश्वर प्रभुले कृपा गरेर रक्षा गर्नुहोस्। श्री प्रभुदेखि म विमुख हुन लागिसकेको थिएँ, तर प्रभुले मलाई आफ्नो सम्मुख गराउनुभयो। हे सुरेश्वर, हे व्यापक, हे अर्चा विग्रह कुम्भकोण क्षेत्र निवासी सर्वेश्वर, परमपदमा सुरेन्द्रले सुशोभित भएर योग्य शय्या लिनुहुन्छ। हे स्वामिन, मूल विग्रहबाट नै आफ्नो गमन सौन्दर्यको दर्शन दिनुहुन्छ। आज यही प्रार्थना स्वीकार गर्नुहोस्। हो दशौं गाथा। बाह्य भाव हुँदा अदृश्य र भित्री भाव अथवा अभ्यन्तर भावमा प्रत्यक्ष हुने भएका हे भगवान, दासहरूका प्रति योग्यता प्रदान गर्ने भएका हे विभो, हे कुम्भकोण दिव्यदेश क्षेत्रका निवासी ईश्वर, अति आश्चर्य स्वरूप अनन्त गुण समूहले श्रेष्ठ दिव्य विग्रह सम्पन्न प्रभु, हे स्वामिन, हे अच्युतामृत, हे श्रीमान, म श्री प्रभुको शेष हुँ। अझ म अन्यत्र आश्रय भएर कता कुदु। जब पुतनाको स्तन प्रभुले चुस्नुभयो, प्राण पनि साथै चुस्नुभयो। यस्ता श्रीकृष्ण सर्वेश्वरमा कुरुकापुरीका श्री षट्कोप स्वामी प्रेमपूर्वक यथार्थ भिजेर लाग्नुभयो र उनै स्वामीन्द्रको स्तोत्र सहस्र गीति परम स्नेहले गाउनुभयो। यो 10 श्लोकको एक दशक भन्नाले श्री सर्वेश्वर प्रभु प्रेमले मोक्षको लक्ष्य बनिदिनुहुनेछ। जय जय श्रीमन्नारायण। जय हो।